हेलो गाइस, हामी नानी मरा छौँ।
खड्का शमशेर राणाले बनाएको तेज कुमारी देवी यहाँको चाहिँ उसको बुढी थियो, जस वाइफ थियो, ऊ बितेको सम्झनामा बनाएको रानीमहल। तानसिन पाल्पा आइसकेपछि रानीमहल चाहिँ आएर हजुरहरू घुम्नै पर्ने एउटा ठाउँ हो, आउनुहोला।
नेपाली ठिटो, a traveler from Himalaya.
Hello साथीहरू, हामी चाहिँ अहिले घरबाट निस्केको अवस्था 1 बज्न लागिसक्यो। आज चाहिँ हामी यसो रानीमहल अनि ठाउँ चाहिँ घुम्नेछौँ र एक्सप्लोर गर्नेछौँ, देखाउनेछौँ तपाईँहरूलाई गाइज। Let's see, हेरौँ अब के हुन्छ। ल हामी चाहिँ रानीमहलतर्फ लाग्यौँ साथी हो। ठ्याक्कै अब चाहिँ 13 किलोमिटर हामी चाहिँ रानीमहल ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ। रानीको सम्झना, रानी मरेको पछि राजाले बनाएको सम्झनामा यो रानीमहल हो। हामी त्यही रानीमहल हेर्न जाँदैछौँ। खड्का शमशेर राणाले बनाएको तेज कुमारी देवी यहाँको चाहिँ उसको बुढी थियो, जस वाइफ थियो, ऊ बितेको सम्झनामा बनाएको रानीमहल। तानसिन पाल्पादेखि ओह्रालो जाँदैछौँ। अब पुग्नलाई हामीलाई केही 6 किलोमिटर हिँडिसक्यौँ, अझै पनि बाँकी छ 12 किलोमिटर, 13 किलोमिटर थियो माथिबाट। हामी बिस्तारै झर्दैछौँ। ओह्रालो ओह्रालो बाटोहरू छ, सानो भए तापनि पिच पक्की छ यो बाटो, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। तानसिन पाल्पा आइसकेपछि रानीमहल चाहिँ आएर हजुरहरू घुम्नै पर्ने एउटा ठाउँ हो, आउनुहोला। ल साथी, हामी चाहिँ हात्ती ढुङ्गा काटेर अलिकति अगाडि आयौँ। हात्ती ढुङ्गा भनेर लेखेको रहेछ एउटा बोर्डमा। यो चाहिँ निकै ओह्रालो छ यो ठाउँ चाहिँ, अलिकति गाह्रो छ यो ठाउँ उकालो आउनको लागि। अझै तल्लोपट्टि योभन्दा चाहिँ अझै गाह्रो छ। यो चाहिँ अलिक डेन्जरै छ यो ठाउँको। ओइ उकालो नतान लागि भन्ने टेन्सन चाहिँ यहाँ क्या। अनि यहाँदेखि मुनि खसेपछि मान्छे बाँच्छ नि त, हेर्नु न त्यो मुनि कस्तो छ, कुरै नभए। फाइनली हेर साथी, ल देख्न सक्नुहुन्छ हाम्रो रानीमहल चाहिँ यही हो। अब हामी रानीमहल आइपुग्यौँ। फाइनली हेर साथी, फेरि पनि हामी आज रानीमहल आइपुगेको छौँ। लङ टाइम is 1 years, 1 वर्ष भयो फेरि आइपुगेको छौँ होइन त ब्रो? 1 वर्ष भयो
After 1 year we are back again.
रानीमहल। ए सानो मान्छे नि छ आज त, नयाँ मान्छे, आज नयाँ मान्छेहरू आएको छ धेरैजना। हाम्रो त ह्यान्डसम ह्यान्डसम दुई ब्रोहरू हुनुहुन्छ। हेलो ब्रदर, रानीमहल घुम्न गइदिउँ त नि हाम्रो यता।
My name is Sumek Rana. आज चाहिँ हामी रानीमहल घुम्न आएको छौँ।
ओके, अब हामी रानीमहलभित्र जाँदैछौँ होइन। ओके,
तपाईँलाई बुइ गर्नै पर्दैन।
ए कडा सानो मान्छे यस्तो खतरा हिँड्ने त नि, हिँड्ने हो नि हामी होइन।
तिमी जहाँ कहाँ घुम्नु
ल साथी, हामी फाइनली रानीमहलमा आइपुगिसक्यौँ। यो माथितिर चाहिँ हामीले तपाईँलाई पहिला पनि भ्लग देखाइसकेका छौँ। यो यहाँदेखि माथि चढ्नको लागि चाहिँ 50 रुपिस टिकट लाग्छ साथी हो। मिठो मिठो ड्रोन सट देखाउनेछु साथी हो होइन। आज चाहिँ ड्रोन सट मात्रै केटा हो।
रानीमहल आछौँ। Bye bye.
Bye bye.
आज चाहिँ हामी रानीमहल घुम्न आयौँ, रमाइलो भयो। Bye bye, see you, tata.
मसँग जाने हो? जाने पक्का? ल आऊ। आऊ। आटेरिक, ल समात्ने, हामी जाने। ओके। ल है, हामी हिँड्यौँ है घरतिर। हामी रानीमहल घुमिसक्यौँ, यताउता सब कुरा घुमिसक्यौँ, हामी खाजा नास्ता गरिसक्यौँ। अब चाहिँ हामी तानसेन होटलतर्फ फर्किनुपर्ने हुन्छ। सबैजनालाई बाई बाई, नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिले छुटेँ, बाई बाई।